म यो संविधान बनाउँदाखेरि पार्टीको तर्फबाट प्रमुख सचेतक थिएँ। म पार्टीको सचिवको हैसियतले मस्यौदा कमिटीमा थिएँ र त्यहाँका थुप्रै बहसहरूमा 64को संविधान सभामा शासकीय स्वरूपमा र पछिल्लो बेलामा यो संविधान मस्यौदा कमिटीमा काम गरेको कोणबाट हाम्रा धेरै महत्त्वपूर्ण छलफलहरू भए। अघि हाम्रा साथीहरूले चर्चा गरिसक्नुभयो कि वास्तवमा विगतमा पटक पटक संसदको विघटन गरियो। त्यो 17 सालको घटनाको रूपमा चर्चित छ। त्यो वास्तवमा गिरिजा प्रसादले गरेको संसद विघटनको रूपमा चर्चित छ। त्यो शेरबहादुर देउवाजीले गरेको संसद विघटनको रूपमा चर्चित छ। विगतको प्रणालीमा प्रधानमन्त्रीलाई त्यो अधिकार दिइएको थियो। त्यो अधिकार प्रयोग गर्दाखेरि देश दुर्घटनामा गयो, प्रजातन्त्र दुर्घटनामा गयो, जनअधिकार दुर्घटनामा गयो भनेर नै हामीले यो संविधान बनाउँदाखेरि अब प्रधानमन्त्रीलाई त्यो विषयाधिकार दिनु हुँदैन भनेर यो धारा हामीले राखेका हौँ। यो धाराको 1 मा के भनिएको छ भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। 2 मा भनिएको छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। 3 मा भनिएको छ, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। 4 मा भनिएको छ, उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 5मा भनिएको छ, उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। 6 मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 7 मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। संविधानले संसद विघटन अगाडिका स्पष्ट व्यवस्थाहरू गरेको छ। के तपाईहरूले थाहा पाउनुभयो कि पुस 5 गते संसद विघटन गर्नु अगाडिपट्टि संविधानले निर्दिष्ट गरेका यी कदमहरू चालिए देशमा? प्रधानमन्त्रीले संसदमा गएर आफ्ना कुरा राख्नुभयो। यी कुनै पनि संविधानका प्रावधानहरूलाई लागू गरिएन। यसकारण यो संसद विघटनको यो कदम गैर संवैधानिक छ, असंवैधानिक छ। प्रधानमन्त्रीले गरेको सिफारिसलाई, यो असंवैधानिक सिफारिसलाई राष्ट्रपतिले प्रमाणित गरिदिएर राष्ट्रपतिले पनि संविधान मिच्ने काम गर्नुभएको छ। यसकारण हामी सबैले यो कदमलाई गैर संवैधानिक भनेका छौँ। दोस्रो कुरा, हामी 7 जना मन्त्रीहरूले र हाम्रो पार्टीले पछिल्लो बेलामा गरेका निर्णयको आधारमा यो कदमलाई हामीले अलोकतान्त्रिक भनेका छौँ।
त्यहीँ जानु पर्यो।
एउटा प्रजातान्त्रिक परिपाटीभित्रपट्टि त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्, विधिहरू हुन्छन्, मापदण्डहरू हुन्छन्। अघि साथीहरूले चर्चा गरिसक्नु भएको छ। त्यहाँ दलले निर्णय गर्छ, छलफलहरू हुन्छन्, समस्याहरू छन् भने संसदीय दलमा ल्याइन्छन्, संसदीय दलले हल गर्न सकेन भने पार्टीमा ल्याइन्छन्, छलफल गरिन्छन्।
र विधि र पद्धतिको आधारमा अगाडि बढिन्छ। केपी ओलीजीले लोकतन्त्रका यी सबै परिपाटी र मान्यताहरूलाई अपहरण गर्दै, तिनीहरूलाई अवज्ञा गर्दै वास्तवमा यो लामो जो सङ्घर्षबाट हामीले जो प्रणाली निर्माण गरेका थियौँ त्यसलाई उहाँले ध्वस्त पार्ने काम गर्नुभयो। यसकारणले हामीले भन्यौँ यो अलोकतान्त्रिक छ। संसारभरिका अरू परिपाटीहरूलाई हेर्दाखेरि पनि हामी देख्न सक्छौँ, बेलायत संसदीय प्रणालीको जननी मानिन्छ। पछिल्लो बेलामा बेलायतकै तपाईँहरूले प्रणाली हेर्नुभयो भने पनि अब यो ढङ्गले प्रधानमन्त्रीलाई संसद बिघटन गर्ने अधिकार दिएको छैन। यसकारणले यो अलोकतान्त्रिक कदमको हामीले तीव्र ढङ्गले विरोध गरेका छौँ। तेस्रो कुरा, केपीजीले जुन ढङ्गले यो संसदको हत्या गर्नुभयो, यो नेपाली जनताले दिएको जनादेश विपरीत कुरा छ। यो तपाईहरुलाई सबै तथ्यहरू याद छन्। हामी वास्तवमा स्थानीय तहको चुनावपछि प्रदेश र सङ्घको चुनाव गर्ने क्रममा हामीले गठबन्धन गर्दै दुईटै पार्टीहरू मिलेर चुनावमा जाने र चुनावपछि हामीले एउटा पार्टी बनाउने उद्घोषसहित हामी यो प्रक्रियामा आएका थियौँ। त्यो बेलाका दुई पार्टीहरूले गरेको त उद्घोषलाई नेपाली जनताले अनुमोदन गरे र झन्डै 2/3 जनादेश नेपाली जनताले दिए। त्यही जनादेशको आधारमा केपीजीको नेतृत्वमा सरकार बनेको थियो। त्यही जनादेशको आधारमा हामीले पार्टी एकता गरेका थियौँ। केपीजीको यो कदम यो जनादेश विपरीत पनि छ। यो गैर संवैधानिक, अलोकतान्त्रिक र जनादेश विपरीतको यो गतिविधिले मुलुकलाई एउटा ठुलो पश्चगमनको दिशातर्फ लैजाने उद्देश्य राखेको छ। मैले अगुवा कार्यकर्ता साथीहरूलाई भन्नुपर्छ कि वास्तवमा यो पुस 5 गतेको यो राजनैतिक दुर्घटनाको सन्देश यति मात्रै छैन। अहिले चालिएका कदमलाई हामीले परास्त गरेर राजनीतिलाई सही दिशामा ल्याएनौँ भनेदेखि केपीजीले हाम्रो संविधानलाई नै एउटा खतरनाक बिन्दुमा पुर्याउनु भएको छ। संविधान यतिखेर डेन्जर जोनमा पुगेको छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। यो संविधान विगतको संविधान होइन, यो लामो सङ्घर्ष गरेर निर्माण गरिएको संविधान हो। यसका विशेषताहरूको बारेमा तपाईहरु सबैलाई जानकारी छ। यसले सङ्घीयतालाई आत्मसात गरेको छ, यसले समावेशितालाई आत्मसात गरेको छ, यसले आफूलाई समाजवाद उन्मुख बनाएको छ। यी संरचना सहितको यो संविधान अहिले गैर संवैधानिक कदमहरूलाई यदि अनुमोदन गरियो भनेदेखि यही विषयलाई बहाना बनाएर यी लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरू र यी संविधानलाई ध्वस्त पार्ने अर्को खतरनाक खेल पनि हुन सक्दछ। यसलाई समयमा यदि हामीले रोक्न सकेनौँ भनेदेखि निरङ्कुशतातर्फ अगाडि बढेका केपीजीका कदमहरूले भोलि सङ्कटकालहरू लागू गरेर मुलुकलाई अर्को दिशातर्फ लैजाने खतरा पनि छ। यसै कारण यतिखेर तपाईँ हाम्रो काँधमा यो लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्दै विचलित भएको राजनीतिलाई सही ठाउँमा ल्याउँदै, संसदलाई पुनर्स्थापना गर्दै, नयाँ ढङ्गले सरकारहरू गठन गर्दै मुलुकलाई सही दिशामा लैजानुपर्ने यो ज्यादै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। यतिखेर नेपालका सबै प्रमुख राजनीतिक दलहरूले यो घटनाको विरुद्धमा आफूलाई प्रस्तुत गरेका छन् र हामी अन्य राजनीतिक दलहरूसँग पनि सहकार्य गर्दै अगाडि बढ्नको लागि लागिराखेका छौँ। तपाईहरूले पनि बारा जिल्लामा रहेका अन्य राजनीतिक दलहरूलाई पनि यो सच्चाइको पक्षमा ल्याउँदै ठिक ढङ्गले मोर्चाहरू कायम गर्दै यसको विरुद्धमा सङ्घर्षलाई अगाडि बढाउन जरुरी छ। त्यसैले सबै कमरेडहरू हजारौं शहीदहरूको चाहिँ कुर्बानीमा हामीले प्राप्त गरेका यी उपलब्धिहरूको रक्षा गर्नु, हजारौं बेपत्ता र घाइतेहरूका ती सपनाहरूलाई ठिक ढङ्गले पक्रिनु, 7 सालको वरिपरिबाट लखन थापाहरूको वरिपरिबाट सुरु भएको सङ्घर्षलाई 72को संविधान हुँदै जुन ठाउँमा हामीले पुर्याएका छौँ तिनीहरूलाई जगेर्ना गर्नु र मुलुकलाई समाजवादतिर लैजानु यतिखेरको हाम्रो ज्यादै महत्त्वपूर्ण दायित्व हो, जिम्मेवारी हो। यो कोणबाट मैले बाह्रमा मधेसका साथीहरूलाई विशेष के पनि भन्न चाहन्छु भने यो संविधान बनाउँदाखेरि अझ यो संविधानलाई सङ्घीयतातर्फ लैजानको लागि मधेसको विशेष भूमिका छ, विशेष योगदान छ। यो त्यत्तिकै आएको कुरा छैन। यो सङ्घीयता विकेन्द्रीकरण होइन, यो तीन तहको सरकार हो। यो केन्द्रीकृत सत्तालाई पुनर्गठन गरेर हामीले तीन तहका सरकार बनाएर जनतालाई अधिकार सम्पन्न बनाउँदै स्वशासन, स्वायत्त र साझेदारीका आधारमा मुलुकलाई समृद्धिको एउटा नयाँ दिशातर्फ लैजानुपर्नेछ। हामीले उत्पीडित वर्ग र उत्पीडित समुदायका ती सपनाहरूलाई सार्थक ढङ्गले अगाडि बढाउनु पर्नेछ। यसै कारण यतिखेर यो चालिएका यी कदमहरूको विरुद्धमा मधेस फेरि नयाँ ढङ्गले आउन जरुरी छ। मधेस तराईका जनताहरू सशक्त ढङ्गले अगाडि आउन जरुरी छ। म यति मात्रै सङ्केत दिन चाहन्छु कि यसको पछाडि तपाईहरूले पत्र पत्रिकामा पनि हेर्नु भएको छ, थुप्रै डिजाइनहरू छन्, थुप्रै षड्यन्त्रहरू छन्। ती षड्यन्त्रहरूलाई परास्त गर्नको लागि यतिखेर यो उपलब्धिको रक्षा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसकारणले कमरेडहरूले यसको महत्त्वलाई पक्रिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। दोस्रो कुरा, केपीजीको यो कदमबाट नेपालको सर्वाधिक लोकप्रिय जनमतको रूपमा रहेको जो कम्युनिस्ट आन्दोलन छ, त्यो कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्दै जनताले दिएको त्यो जनादेशको धज्जी उडाउँदै वास्तवमा कम्युनिस्ट आन्दोलनको जो एउटा भविष्य छ त्यसमाथि पनि उहाँले गम्भीर ढङ्गले आघात गर्नुभएको छ। यो बेलामा कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले रक्षा गर्दै केपीजीले चालेका यी कदमहरूलाई पर्दाफास गर्दै जनतालाई सच्चाइहरू बताउँदै हामीले।